महिलाहरूमा हुने क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर चौथोमा छ। पाठेघरको मुखको क्यान्सरको राम्रो पक्ष, सबल पक्ष चाहिँ के हो, किन रोकथाम गर्न सकिन्छ भनिन्छ भने यो आज भयो 2 महिना 3 महिनामा यो भाइरसले क्यान्सर गराइहाल्ने होइन, यो दशौँ वर्ष लाएर हुने प्रक्रिया हो। भ्याक्सिन उपलब्ध छ यसको विरुद्ध भने हामीले त्यो भाइरस इन्फेक्सन हुनुभन्दा पहिला यदि त्यो भ्याक्सिन लगाउन सक्यौँ भने त फेरि बच्न सकियो नि त। यो प्रिभेन्टेबल क्यान्सर हो। अब यसमा अझ अर्को कुरा पनि थपिदिन्छु म, यो ट्रिटेबल क्यान्सर हो, क्युरेबल क्यान्सर पनि हो। लागिसकेपछि लाग्न नदिनेलाई हामी प्रिभेन्सन गर्न रोक्न सक्ने रोकथाम भयो, लागिसकेपछि पनि अर्ली स्टेजमा भयो भने ट्रिटमेन्ट गर्न सक्ने भएको र निको पनि हुने भएकोले यो क्युरेबल क्यान्सर पनि हो। यो पाठेघरको मुखको क्यान्सर भएको महिलाहरूमा ह्युमन पेपिलोमा भाइरस इन्फेक्सनको कारणले हुन्छ भन्ने कुरा लगभग लगभग प्रमाणित जस्तै भइसकेको छ। त्यसमा मोर देन 95% केसेसहरू चाहिँ एचपिभी पोजिटिभ हुन्छन्। नम्बर 1 सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर हैन। अब त्यो फ्याक्टर भनेको कसरी हुन्छ त फेरि एचपिभी इन्फेक्सन, त्यो अर्को महत्त्वपूर्ण प्रश्न छ। त्यो भनेको के हो भने यसलाई ह्युमन पेपिलोमा भाइरस भनेर भनिन्छ, जुन हाम्रो साधारण भाषामा बुझ्दाखेरिमा कतिपय भाइरसले मुसा निकाल्छ नि, हाम्रो शरीरमा मुसाहरू निकाल्ने, यिनीहरूलाई पनि हामी एक किसिमको पेपिलोमा भाइरस नै भन्छौँ। त्यसका विभिन्न प्रजातिहरू हुन्छन्, सयौँ प्रजातिहरू हुन्छन्। ती प्रजातिहरूमध्ये क्यान्सर गराउने प्रजाति चाहिँ मुख्य एकदमै कमन भेटिएको, एकदम धेरै देखिएको चाहिँ 16 र 18औँ नम्बरको भन्ने छ। र यो ह्युमन पेपिलोमा भाइरस चाहिँ साधारणतया सेक्सुअली ट्रान्समिटेड भाइरस हो। त्यो भन्नुको अर्थ यो शारीरिक यौन सम्पर्कबाट सर्ने गर्दछ। महिलाबाट पुरुषमा, पुरुषबाट महिलामा, धेरै मल्टिपल सेक्सुअल पार्टनरहरू भयो भने धेरैसँग यौन सम्पर्क राख्यो, असुरक्षित यौन सम्पर्कहरूबाट सर्ने गर्छ भनेर भनिन्छ। यो प्रमाणित कुरा हो। त्यस कारणले गर्दा यो ह्युमन पेपिलोमा भाइरस इन्फेक्सनले गर्दा हुन्छ। लगभग लगभग के भनिन्छ भने कुनै पनि महिलाको कुरा गर्दैछु म, जीवनको कालखण्डमा लगभग लगभग धेरै महिलाहरू चाहिँ यो इन्फेक्सनबाट ग्रसित हुन्छन्। यो महत्त्वपूर्ण कुरा छ। हुन्छन् को मतलब यो होइन सबैलाई क्यान्सर त भएको छैन नि त, होइन। त्यसको मतलब के हो भने यो इन्फेक्सन हुन्छ, आफै ठिक भएर पनि जान्छ। साधारणतया धेरै भाइरसहरूको त त्यही नै हो प्रवृत्ति, त आफै लाग्छ, आफै ठिक हुँदै पनि जान्छ। तर इम्युनिटी पावर कम भयो अथवा अन्य कुनै कारणबाट चाहिँ यो बढी एक्टिभ भयो भाइरस भने त्यो पर्सिस्टेन्ट रहन्छ अथवा रहिराख्यो भने त्यसले पाठेघरको मुखको कोषहरूमा असर पुर्याउँछ र क्यान्सर हुन सक्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले अब यसबाट हुन्छ भन्ने हामी थाहा पाइसकेपछि आज मुख्यतया त्यसमै धेरै जोड गरौँ भन्ने लाग्छ। यो महत्त्वपूर्ण विषय पनि हो। त्यस कारणले गर्दा अब यसलाई रोक्नलाई के गर्न सकिन्छ त? पहिलो कुरो त अवेरनेस नै हो, सचेतना नै हो। हामीले थाहा पाउनु पर्यो नि त ह्युमन पेपिलोमा भाइरसले गर्दा हुँदो रहेछ, यो यौनजन्य शारीरिक सम्पर्कबाट सर्दो रहेछ भनेपछि यो सर्न नदिनु पर्यो होइन त। पहिलो चरणमा यसलाई सर्नै दिएन भने त 95% चान्सेस त यत्तिकै कम भएर गयो त, नम्बर 1। नम्बर 2, अब सरिसक्यो भने यसलाई टेस्ट गरेर यो सरेको छ कि छैन भनेर पत्ता लगाउन सकियो नि त, नम्बर 2 त्यो गर्न सकियो। नम्बर 3, यदि सरिसकेको छ, यो पोजिटिभ देखियो, यसले इन्फेक्सन गरेको छ, केही चेन्जेसहरू लिएर आइसकेको छ पाठेघरको मुखमा भने त्यसलाई त्यही अवस्थामै ट्रिटमेन्ट गरियो भने त अगाडि बढ्न पाउँदैन होला नि त, नम्बर 3। अब यी सबै कुराहरू गरियो भने फेरि यो कस्तो छ भने पाठेघरको मुखको क्यान्सरको राम्रो पक्ष, सबल पक्ष चाहिँ के हो, किन रोकथाम गर्न सकिन्छ भनिन्छ भने यो आज भयो 2 महिना 3 महिनामा यो भाइरसले क्यान्सर गराइहाल्ने होइन, यो दशौँ वर्ष लाएर हुने प्रक्रिया हो। यो दशौँ वर्षको पिरियडसम्म त हामी कहीँ न कहीँ कुनै न कुनै पोइन्टमा त्यसलाई हामी इन्टरभेन गर्ने भन्छौँ, कुनै न कुनै पोइन्टमा तोड्न सक्यौँ भने त हामी यसलाई त्यहाँनिर रोक्न सक्छौँ। त्यसकारण यसलाई रोकथाम गर्न सकिन्छ। अब त पहिलो कुरो यौन सम्पर्कहरू सुरक्षित तरिकाबाट गर्ने एउटा साधारण तरिका भयो। व्यक्ति विशेषले आफूले अपनाउने सावधानीका कुराहरू भए, सुरक्षित यौन सम्पर्क एकैजनासँग गर्ने, विश्वासिलो उसँग गर्ने, यो एउटा पाटो त रह्यो नै। त्यो रहँदा रहँदै पनि इन्फेक्सन हुन त सक्छ भने त्यसलाई हामीले हुन नदिनका लागि चाहिँ जसरी क्षयरोग पहिला कस्तो थियो, क्षयरोग अलमोस्ट अहिले त कन्ट्रोल भइसक्यो नि त। त्यस्तै गरी भ्याक्सिन उपलब्ध छ यसको विरुद्ध भने हामीले त्यो भाइरस इन्फेक्सन हुनुभन्दा पहिला यदि त्यो भ्याक्सिन लगाउन सक्यौँ भने त फेरि बच्न सकियो नि त। भने त्यो भ्याक्सिन कसलाई लगाउने त अब भन्दा अहिलेको टार्गेट ग्रुप भनेको चाहिँ डब्लुएचओले भनेअनुसार विश्व स्वास्थ्य सङ्गठनको अहिलेको ऊ हेर्ने हो भने रिकमेन्डेसन हेर्ने, सुझाव हेर्ने हो भने 9 देखि 14 वर्षको बच्चाहरूलाई यो भ्याक्सिन लगाउने। किन त्यो उमेरमा लगाउने भन्दा त्यो उमेरको बच्चाहरू साधारणतया शारीरिक यौन सम्पर्कमा भाग लिएको हुँदैन, जसले गर्दा यो इन्फेक्सन नभएको हुनसक्छ। नहुँदैमा यसलाई भ्याक्सिन लगाउन सकियो भने यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने मुख्य उद्देश्य हो। एउटा पाटो त्यस्तो छ। अर्को अब यसको तथ्याङ्ककै आधारमा बोल्ने हो भने विश्वभरिको क्यान्सरको 2022को डाटालाई हेर्ने हो भने अहिले त भर्खर 23 सिद्धियो, 24 चलिरहेको छ, 23को डाटा पनि आउँदै होलान्। तर लेटेस्ट डाटाहरूले के भन्छ भने महिलाहरूमा हुने क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर चौथोमा छ। यहाँनिर फेरि बुझ्नुपर्ने के छ कुरा भने यो चौथोमा पुगिरहनुको कारण पनि फेरि हामी जस्तो लो मिडिल इन्कम भएको कन्ट्रिजहरूमा बढी छ, डेभलप्ड युरोपियन अमेरिकन कन्ट्रीहरूमा कम छ। जस्तो सब सहारन कन्ट्रीहरू भन्छ कि लो मिडिल इन्कम भएको कन्ट्रीहरूमा चाहिँ हामी जस्तो विकासोन्मुख, विकासशील र अविकसित देशहरूमा यो अत्यन्त धेरै छ। हाम्रो देशको तथ्याङ्कलाई हेर्ने हो भने फेरि के छ भने लगभग हाम्रो देशको तथ्याङ्क हेर्ने महिलाहरूकोमा 1 नम्बरै पर्छ, तर यसको कम्पिटिसन चाहिँ पुरुषहरूको फोक्सो के अरे कमनमा फोक्सो क्यान्सरसँग कम्पिटिसन हुन्छ। तर फोक्सो क्यान्सरमा मैले सधैँ भन्ने गर्छु, फोक्सो क्यान्सर भन्दा यो डरलाग्दो अवस्था भयो, किनभने महिला र पुरुष दुइटैमा फोक्सो हुन्छ, दुई दुईवटा फोक्सो हुँदा चारवटा फोक्सो हुन्छ, चारवटामा मध्ये कुनै एउटामा फोक्सो क्यान्सर हुन सक्ने सम्भावना र आधा प्रतिशत मात्रै जनसङ्ख्या महिला छ, महिलाको एउटा पाठेघर हुन्छ भनेपछि त हेर्नुहोस् त 3 गुणा चाहिँ डाटालाई त्यसरी एनालाइसिस गर्ने हो भने त 3 गुणा बढी सम्भावना यसको देखियो। डाटालाई त इन्टु 3 गर्नु पर्यो, ऊ 4मा 1 भएको छ फोक्सो क्यान्सर भने यो त 1मा 1 छ के भने 3 गुणा बढी भएको जस्तो बुझिनुपर्छ। त्यस कारण यो अत्यन्त भयावह स्थितिमा छ र यसलाई रोक्न सकिन्छ नै भन्ने, नियन्त्रण नै गर्न सकिन्छ भन्ने अहिलेको डब्लुएचओको विश्व स्वास्थ्य सङ्गठनको पनि टार्गेट हो। अब अहिले 2024 भयो। विश्व स्वास्थ्य सङ्गठनले के टार्गेट गरेको छ भने 2030मा गएर एउटा स्ट्राटेजी लिएर आएको छ, 90-70-90 भन्ने एउटा चाहिँ अहिलेको नारा जस्तो गरी स्लोगन जसरी लिएर आएको छ। त्यो भनेको के त भन्दा 90% गर्ल्सहरूलाई, 15 वर्षभन्दा मुनिको गर्ल्सहरूलाई 90% भ्याक्सिन लगाइसक्ने बाई 2030। अब 6 वर्ष मात्रै बाँकी छ हेर्नुहोस् है ग्लोबल टार्गेटमा, डब्लुएचओको विश्व स्वास्थ्य सङ्गठनको टार्गेट 90% 15 वर्षभन्दा मुनिका बच्चालाई भ्याक्सिन लगाउने, 70% चाहिँ 30 वर्षदेखि माथिका महिलाहरूमा स्क्रिनिङ गर्ने, टेस्ट गर्ने र फेरि 90% रोग लागिसकेकालाई चाहिँ ट्रिटमेन्ट उपलब्ध गराउने। 90-70-90% को टार्गेट चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठन लिएको छ र सोही टार्गेट अनुसार विभिन्न देशहरूका, सम्पूर्ण देशहरूका स्वास्थ्यसँग आबद्ध संस्थाहरू, त्यसमा पनि क्यान्सरसँग सम्बद्ध संस्थाहरू त्यही टार्गेटमा लागेको देखिन्छ। त्यसकारण हामी यति कुरा थाहा भइसकेपछि हामीले यो क्यान्सरलाई रोक्नुपर्छ, रोक्न सकिन्छ, चाँडै गरी उपचार गर्न सकिन्छ, यसको उपचार गर्यो भने निको हुन्छ भन्ने विधिमै जान्छौँ। अब जस्तो बच्चाहरूलाई भ्याक्सिन दिने, आमाहरूलाई स्क्रिनिङ गर्ने। अब स्क्रिनिङ केले गर्ने त भन्दा 30 वर्ष कटेको आमाहरूमा चाहिँ हामी अहिले सबैभन्दा कमनली र साइन्टिफिक हुने स्क्रिनिङको टार्गेट भनेको अहिले चाहिँ के हो भने एचपिभी डिएनए टेस्ट भन्छ, ह्युमन प्यापिलोमा भाइरसको डिएनए टेस्ट गर्नु भन्छ। यो टेस्ट एकचोटि गरेर नर्मल आयो भने लगभग 5 वर्षको पिरियड चाहिँ गर्नु पर्दैन भनिन्छ। यो गर्ने हो। यो टेस्ट गर्नलाई अब उपलब्धता कहाँ छ? उपलब्धता एकदमै कम छ। अहिले नेपालको हकमा कुरा गर्ने हो भने सरकारी क्षेत्रमा को कुरा गरौँ, सरकारी क्षेत्रमा प्रसुति गृहमा छ भन्ने छ, अर्को टेकु अस्पताल सेन्ट्रल ल्याबमा हुन्छ एचपिभी डिएनए टेस्ट। अहिले यति नै ठाउँमा मात्रै उपलब्ध छ। अरू प्राइभेट अर्गनाइजेसनहरूले लिएर आएका छन् अथवा प्राइभेटले विभिन्न ल्याबहरू छन्, यी ल्याबहरूले गर्ने गर्दछन्। यो HPV DNA test मात्रै गर्न सकियो र पाठेघरको स्रावको गर्न सकियो भने यसबाट हामी स्क्रिन गर्न सक्छौँ। अझ अहिले एउटा नयाँ प्रविधि पनि के आइरहेको छ भने महिलाहरूले अझ हाम्रो त जस्तो सामाजिक भएको ठाउँमा त तपाईँ हेर्नुहोस्, महिलाहरूको लाज मान्ने अथवा यो सबै कुराहरू डाक्टरहरू सबै ठाउँमा उपलब्ध त नहुने भन्नलाई यो टेस्ट गर्नलाई त्यो स्रावबाट गरिन्छ कि योनिको स्रावबाट गरिन्छ। यो स्रावमा सेल्फ स्याम्पल कलेक्सन भन्ने टेक्निक छ। महिलाहरू आफैले बिना चिकित्सक बिना स्वास्थ्यकर्मी उनीहरूलाई सिकाइदियो भने उनीहरूले आफैले त्यो स्राव निकाल्छन्। त्यो स्राव निकालेर बट्टामा हालेर ल्याबमा लग्यो भने ल्याबबाट टेस्ट गरिदिने भन्ने प्रविधि पनि अहिले आइरहेको छ। र हामी अहिले चाहिँ क्यान्सर हस्पिटलमा मेरै हकमा कुरा गर्नुहुन्छ भने क्यान्सर हस्पिटल र चाइनाको एउटा Chinese Academy of Medical Sciences भन्ने छ, यो बिचमा दुईटाको सहमति भएर एउटा डेमोन्स्ट्रेसन प्रोजेक्टको रूपमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ, जसको आधारमा हामीले बच्चीहरूलाई भ्याक्सिन दिइरहेका छौँ 1000 जनालाई, र 1000 जनालाई हामीले स्क्रिनिङ गर्न अब यो हप्तामा सुरु गर्न लागिरहेका छौँ। सम्पूर्ण तयारी पुरा भइरहेको छ। त्यसमा हामी HPV DNA test र स्रावको जुन लिक्विड बेस्ड साइटोलोजी भन्छ, प्याप स्मेयर भनेर भनिन्छ, जुन पुरानैदेखि चलेको मेथड हो, यो दुइटै मेथड सँगसँगै गरेर हामी स्क्रिनिङ पनि फेरि 1000 जनालाई गर्दैछौँ। यसको मकसद के हो भने हामीले नेपालमा HPV को इन्फेक्सन कस्तो छ, त्यसमा पनि विभिन्न प्रकृतिका HPVहरू छन् भने एकदम अङ्कोजेनिक भन्छ कि जसले क्यान्सर पाठेघरको मुखको गराउन सक्छ भन्ने चाहिँ टाइपमा यसको प्रजातिमा 16 र 18 मानिन्छ। त्यो 16 र 18 को कस्तो अवस्था छ भन्ने पनि हेर्छौँ एकातिर भने बच्चाहरूलाई पनि भ्याक्सिन दिएर हामी दिइरहेका छौँ। यो भ्याक्सिन हामीले नेपाल सरकारबाट WHOबाट पनि मान्यता प्राप्त हो र जुन स्क्रिनिङ गर्न डेमोन्स्ट्रेसन गर्न लागिरहेका छौँ यो पनि WHOबाट, विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त टेस्ट हो र यो प्रविधिबाट हामी यो दुइटै काममा लागेका छौँ। किनभने यो रोक्न सकिने क्यान्सर भएपछि यसलाई जसरी पनि रोक्नुपर्छ भन्ने हाम्रो मुख्य मान्यता हो र त्यही अनुसार हामी सचेतना पनि फैलाउँछौँ, त्यही अनुसार हामी काम पनि गरिरहेका छौँ।